The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, आज पनि दीपकसँगै the turning पोइन्टबाट भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशैभरि अनि संसारैभरिबाट 96.1 101.8 मेगाहर्ज अनि radiokantipur.com आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म यहाँले हाम्रो समाजका, हाम्रो जीवन र पेरिफेरीका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरूलाई यो कार्यक्रममा सुन्दै आइरहनु भएको छ। जीवन सङ्घर्षमय छ। सङ्घर्ष, सङ्घर्षपछिको सफलता, सफलता सँगसँगैको फेरि सङ्घर्ष र सङ्घर्ष गर्दा गर्दै जीवनका धेरै खुड्किलाहरू मान्छेले चढ्छ, झर्छ र कहिले समानान्तर त कहिले उबडखाबडमा जीवन बिताउँछ मान्छेले। हामी तिनै जीवनका उबडखाबडलाई यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। दोस्रो संविधान सभा पछिको यो अहिले स्थानीय निर्वाचन जुन दोस्रो चरणमा भयो त्यसको मत परिणामका कारणले समाचार अलिकति लम्बियो। त्यो समाचार लम्बिएपछिको यो चरणमा हामी छौँ। अब मैले आजका मेरा अतिथि को हुनुहुन्छ केही बेरमा पक्कै पनि जानकारी गराउँछु। त्योभन्दा पहिले आजका अतिथिले गाएको एउटा गीत सुनाउँछु म। यो गीत सुनेर तपाईँले अतिथि चिन्ने एउटा मौका पनि प्राप्त गर्नुहुन्छ। सुरुवातमा म एक स्थायी मात्रै सुनाउँछु गीतको, त्यसपछि अतिथि को हुनुहुन्छ लाग्छु। हजुर, खसेका तारा सञ्जय चौधरीको शब्द सङ्गीतमा यो आवाज छुल्ठिम डोल्मा गुरुङको हो। पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ। अभिनेत्रीको रूपमा तपाईँले छुल्ठिम डोल्मा गुरुङलाई चिन्दै आइरहनु भएको छ। अभिनेत्री मात्रै नभएर गायिका पनि हुनुहुन्छ, राम्रो सुमधुर आवाजकी धनी, सँगसँगै मिडिया पर्सन पनि, मिडियाबाट नै उहाँले आफ्नो पब्लिक करियरको सुरुवात गर्नुभएको थियो। सँगसँगै राम्रो डान्स पनि गर्नुहुन्छ छुल्ठिम गुरुङले। अभिनेत्रीको रूपमा त उहाँले थुप्रै प्रशंसा बटुल्नु भएको छ। नोभेम्बर रेन चलचित्रबाट 2071 सालमा प्रदर्शन भएको यो चलचित्रबाट उहाँले प्रतिष्ठित चार चारवटा अवार्डहरू हात पार्नु भएको थियो। 12को डुमरवानामा भदौ 25मा छुल्ठिम डोल्मा गुरुङको जन्म भएको हो। रेडियोकर्मी, टिभी जर्नलिस्ट, मोडलिङ भिडियोमा सँगसँगै नोभेम्बर रेन पहिलो सिनेमा, त्यसपछि डायरी जेठ 5मा सार्वजनिक पनि भइसकेको छ, रिलिज भइसकेको छ यो सिनेमा। त्यस्तै गरी भर्खरै दिलकुमार श्रेष्ठको निर्देशनमा तयार भएको सिनेमा नेप्टेमा उहाँले अभिनय सक्नुभएको छ दयाहाङ राईको अपोजिटमा। सँगसँगै रोज राणाको सिनेमा मेरो पैसा खोइ पनि भर्खरै सक्नुभएको छ र अन्य लाइनहरू थुप्रै छन्। स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ समाजशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट। 2008बाट आफ्नो अभिनयको करियर सुरु गर्नुभएकी छुल्ठिम डोल्मा गुरुङ आजको टर्निङ पोइन्टमा मेरो अतिथि हुनुहुन्छ। स्टुडियोमा लाइभ छौँ हामी। छुल्ठिमजीलाई स्वागत छ।
Thank you so much.
यसै गरी रेडियोको माइक वा टेलिभिजनको बुमको अघिल्तिर वा माइकको अघिल्तिर बोलिरहेको मान्छेलाई मैले कुराकानी गर्न त गाह्रो पक्कै पनि भएन, होइन?
एकदमै एकदमै हजुर।
अब छिट्टै म तपाईँको बाल्यकालमा फर्किन्छु। सबैभन्दा पहिले के थियो हुन त बाल्यकालमा मान्छेले अर्कै फरक खालका योजनाहरू बनाउँछ। कोहीले डाक्टर बन्छु भन्ला, कोहीले इन्जिनियर बन्छु भन्ला वा के बन्छु भन्छ मान्छेले, होइन? तपाईँको के थियो बाल्यकालको योजना, के थियो? आज कसरी भयो अभिनेत्री र मिडिया पर्सन?
ओके, तपाईँले अघि भन्नुभयो 2008मा अभिनय सुरु गरेको भनेर। फर्स्ट अफ अल म यहाँनिर अलिकति भन्न चाहन्छु, यो मैले चाहिँ रेडियोबाट स्टार्ट गरेको होइन 2008मा चाहिँ। अनि 2012देखि चाहिँ मैले लाइक भनेर अफिसियल्ली चाहिँ एक्टिङ सुरु गरेको। र मेरो चाइल्डहुडको कुरा गर्दाखेरि चाहिँ चाइल्डहुडमा चाहिँ मलाई मेरो पापा अलिअलि पोलिटिक्समा नि हुनुहुन्थ्यो, सो मलाई चाहिँ पोलिटिसियन बन्न मन लाग्थ्यो। अनि अलिक ठुलो भएँ, मलाई यसो प्लेनहरू देख्दाखेरि चाहिँ आकाशमा उड्नु मन लाग्थ्यो कि। अनि म ठुलो भइसकेपछि चाहिँ म एयर होस्टेस बन्छु, लाइक हुन्छ नि क्र्यू बन्छु, क्याबिन क्रू बन्छु भन्ने इच्छा पनि थियो। यो इच्छा भन्ने कुरा चाहिँ उमेर सँगसँगै, समय सँगसँगै, इन्भाइरोमेन्ट सँगसँगै परिवर्तन हुँदो रहेछ। र जति जति बुद्धि आउँदै जान्छ, मेच्योर हुँदै जान्छ, मान्छेको चोइसेसहरू पनि फरक हुँदै जाँदो रहेछ होइन। भनेपछि बाल्यकालको इच्छा चाहिँ अहिले चाहिँ नाच्ने चाहिँ थियो, त्यो एउटा चाहिँ कायम छ, अहिले पनि नाच्न मनपर्छ मलाई। त्योदेखि बाहेक चाहिँ अरू समयले जता जता डोरायो त्यतै त्यतै नै म डोरिँदै गएँ।
बाल्यकालमा नाच्छु भनेर नाचेको दिनको याद छ? कुनै औपचारिक कार्यक्रम कुनै केही?
एकदमै एकदमै। विशेष गरी चाहिँ तिहारमा चाहिँ देउसी भैलो कार्यक्रममा नाचिन्थ्यो धेरै चाहिँ होइन। अनि ड्याडले मलाई एकदम इन्करेज गर्नुहुन्थ्यो। मेरो पापा इन्डियन एक्स आर्मी, उहाँले चाहिँ मलाई एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ एकदमै धेरै एक्टिभ हुनुपर्छ छोरी भनेर चाहिँ पढाइ सँगसँगै त्यो पनि चाहिन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दा नि पापाको कारणले पनि म डान्समा एकदम धेरै एक्टिभ थिएँ, एन्ड then स्पोर्ट्समा पनि म एक्टिभ थिएँ होइन। र मेरो बाल्यकालमा नाचेको चाहिँ मलाई तिहारमा नाचेको अझ पनि याद छ। 5 दिन 5 रात नाच्थ्यौँ हामी देउसी भैलो।
देउसी भैलो?
हाम्रो स्कुलबाट, र अङ्कल आन्टीहरूले माया गरेर हुन्छ नि हामीलाई पैसा दिनुहुन्थ्यो कि, त्यो चाहिँ बक्सिस टाइपको, त्यसले चाहिँ अझ उत्साह ल्याउँथ्यो कि नाच्नलाई चाहिँ। सो त्यो अझ पनि याद छ मलाई। फर्स्ट नाचेको मलाई रङ्गिला फिल्मको एउटा याई रे याई रे भनेको छ नि, होजा रङ्गिला भन्ने गीतमा नाचेको अझ पनि याद छ मलाई।
रङ्गिला रे।
त्यो स्कार्फ बेरेर स्ल्याक्स लाएर हुन्छ नि।
देउसी भैलोमा रङ्गिलाको गीत।
बच्चै त थिएँ नि त्यो बेलामा, एकदम कति 8-10 वर्षको थियो होला। सो गाह्रो भएन, अलिक ठुलो भइदियो भए चाहिँ बुद्धि अब अलिक कन्सियस भएर सकिँदैन थियो होला होइन, तर त्यो बेला बच्चै थिएँ। सो त्यो कारणले गर्दा गाह्रो भएन। त्यो मिनिङै थाहा थिएन कि, यति मात्र थाहा थियो कि म्युजिक हो, एकदम डान्सिङ नम्बर हो र मैले नाच्नुपर्छ र मैले इन्जोय गरिरहेको थिएँ र अरूले पनि मेरो डान्सहरू इन्जोय गर्नु भएको थियो। सो त्यति मात्र थाहा थियो, त्यो भएर त्यो लिरिक्समा गइएन, बट प्योरली त्यो चाहिँ डान्स मात्र थियो।
जस्तो अहिले तपाईँले एयर होस्टेसको कुरा गर्नुभयो, बाल्यकालमा एयर होस्टेस हुन्छु भन्ने सोचेको थिएँ भन्नुभयो, भइएन, त्यो अलग ठाउँमा छ। अहिले देश विदेशको यात्रा गर्दाखेरि एयर होस्टेस देख्दा कस्तो लाग्छ?
रमाइलो लाग्छ। यसो म त्यही सोध्छु कि लाइक हुन्छ, म त्यो क्याबिन क्रू भइदिएको भए चाहिँ उहाँहरूको ठाउँमा म हुन्थ्यो होला होइन, मैले यसरी सर्भ गरेर हुन्थ्यो होला अरूलाई, यसरी नै काम गरेर हुन्थ्यो होला। तर अहिले त म एकदम लकी छु नि, म यति धेरै ट्राभल गर्न पाउँछु, लाइक एउटा मात्र एयरलाइन्समा होइन, म धेरै अरू धेरै एयरलाइन्स म चढिरहेको हुन्छु होइन, फ्लाइ गरिरहेको हुन्छु। सो एकदम रमाइलो लाग्छ, जे हुन्छ राम्रैको लागि हुँदो रहेछ। Thank God म क्याबिन क्रू भएन जस्तो लाग्छ।
रेडियोकर्मी कसरी भइयो?
रेडियो ओके, मान्छेको लाइफमा अप्स एन्ड डाउन भनेको नै टर्निङ पोइन्ट हो होइन।
टर्निङ पोइन्ट के थियो लाइफको त्यो?
दिनपछि रात आएको जस्तै रातपछि दिन आउँछ र प्रत्येक दिन एउटै हुँदैन, प्रत्येक रात एउटै हुँदैन भने जस्तै मेरो जीवनमा पनि त्यस्तो धेरै दिनहरू आए, धेरै रातहरू आए। र रेडियो कुरा गर्दाखेरि चाहिँ मलाई पहिल्यैदेखि नै एकदम धेरै बोल्न मन पर्थ्यो होइन। मेरो साथीहरू बिचमा एकदम फ्रेङ्क पनि थिएँ, मलाई एकदम धेरै माया पनि गर्नुहुन्थ्यो साथीहरूले। र स्कुलको कुरा गर्दाखेरि चाहिँ अलिक यहाँनिर जोड्न चाहन्छु। स्कुलको कुरा गर्दाखेरि चाहिँ जस्तो हाम्रो इन्टरभल हुन्थ्यो नि त, हामी ठक्क बस्थ्यौँ कि इन्टरभलमा यस्तो बेन्चमा सबैजना बस्थ्यो, अनि 9-10 जना साथीहरू यस्तो घेरेर बस्नुहुन्थ्यो कि मेरो वरिपरि, अनि म बोल्थेँ, उहाँहरूले सुन्नुहुन्थ्यो कि यस्तो रमाइलो मानेर सुन्नुहुन्थ्यो कि। सो त्यहीँबाट पनि अलिअलि गुण आएको होला। अनि पछि मेरो साथी सर्कल, हाम्रो रेडियो कान्तिपुरकै हुनुहुन्छ प्रतिमा श्रेष्ठ दिदी, अम्बिका दिदी, हाम्रो हेम सुवेदी दाई होइन, पहिल्यैदेखिको चिनजान। अनि उहाँहरूले मलाई स्वीकृति भनेर मायाले मेरो निकनेम, मलाई स्वीकृति तिमी यस्तो राम्रो बोल्छौ, why not तिमी ट्राई गर्दैनौ भनेर प्रतिमा दिदीले पनि इन्करेज गर्नुभयो मलाई। अनि then मेरो फ्यामिलीहरू, मेरो फ्रेन्ड्सहरूले पनि सबैजनाले इन्करेज गर्नु भइसकेपछि ओके मैले पनि आफूलाई एक चान्स दिनुपर्छ भनेर चाहिँ मैले गोर्खा एफएमबाट मेरो आफ्नो करियर सुरु गरेको। तर त्योभन्दा अगाडि मैले 2-3 महिना चाहिँ मैले एबिसी रेडियोमा पनि काम गरेँ। तर त्यसपछि चाहिँ अफिसियल्ली चाहिँ मैले गोर्खा एफएमबाट आफ्नो करियर सुरु गरेको एज एन आरजे। त्यसपछि मैले फर्केर हेर्नु परेन। त्यसपछि म नेपाल वानमा गएँ, नेपाल वान टेलिभिजनमा, त्यहाँ मैले 5वटा जस्तो प्रोग्राम गर्थेँ। त्यसपछि मैले 2011मा खुजी प्रतिभाको सिजन 2 हाम्रो दिनेश टिसी दाईसँग, जो हाम्रो आवाजको दुनियाँको साथी हुनुहुन्छ होइन, उहाँ आफै डिरेक्टर पनि हुनुहुन्छ, एकदमै राम्रो नाइस ह्युमन बिङ पनि हुनुहुन्छ, उहाँसँग मैले गर्ने मौका पाएँ, धेरै कुरा सिक्ने मौका पनि पाएँ। त्यसरी नै मेरो जीवनको एउटा के भन्छ नि उतार चढावहरू चाहिँ मैले तर्दै गएँ।
रेडियोको करियर किन टुङ्गाउनु भयो?
टुङ्गाएको छैन, त्यो टुङ्गाएको छैन, त्यो चाहिँ कस्तो भने अलिकति पज मात्रै भएको। सो पज पनि हुन्छ नि त, हाम्रो म्युजिक प्ले गर्दा जेमा पनि पज बटन हुन्छ नि त होइन, त्यो पज मात्रै भएको। सो लाइफमा पनि एउटा पज बटन हुँदो रहेछ, त्यो मैले पज मात्रै गरेको, अहिले टुङ्गाएको छैन। किनभने म रेडियोबाट जुन कुराले मलाई मेरो अस्तित्व मतलब भनौँ न दिलायो, एन्ड then like छोल तिमीले पनि केही गर्न सक्छौ है भनेर मलाई बाटो देखायो भनिसकेपछि त्यो ठाउँलाई टुङ्ग्याउने भन्ने कुरै आउँदैन, यो पज मात्रै हो। किनभने रेडियोबाट स्टार्ट गरे पनि मैले म्युजिक भिडियो हुँदै फिल्ममा हात हालेँ होइन। भर्खरै मात्र डायरी जुन म अनि अनिल योन्जनजी जो डिरेक्टर पनि हुनुहुन्छ, हामी दुईजनाले मिलेर प्रड्युस पनि गऱ्यौँ। भनेपछि यहाँसम्मको यात्रा आउनको लागि त त्यो रेडियोको मेरो पहिलो दिन नै हो नि त, त्यो कुरा नै, त्यो कुराको नै रिफ्लेक्सन हो होइन।
टिभीमा गइयो, टिभीमा अनुहार देखाइयो, कार्यक्रम गरियो, सबैले राम्रै भने, सिनेमाको गीतको मोडलिङको अफर आयो, त्यसपछि त्यो टर्निङ पोइन्ट हो।
होइन, त्यो पनि टर्निङ पोइन्ट हो। मेरो फर्स्टमा म रेडियोमा जानु नै मेरो टर्निङ पोइन्ट हो, तर ठुलो सानो भन्ने मात्रै हो होइन। मान्छेको जीवनमा त्यो भने नि मैले अघि तपाईँलाई, हरेक दिन आउँछ, तर कुन दिनमा के इन्सिडेन्ट भएको हुन्छ र त्यो दिन कसरी स्पेसल भयो भन्ने कुरा मात्र म्याटर गर्छ। तर हरेक दिनमा हरेक मान्छेको जीवनमा एउटा एउटा टर्निङ पोइन्ट आइरहन्छ होइन। र रेडियोमा जानु पनि मेरो लाइफको एउटा टर्निङ पोइन्ट थियो। म टिभीमा जानु पनि अर्को, अनि त्यसपछि मैले म्युजिक भिडियो गर्नु अर्को थियो, फिल्म गर्नु अर्को। भनेपछि यो भनेको उतार चढाव भनेको जीवनमा आउँदै जाने रहेछ, तर कसरी त्यसलाई लिने होइन, कति ठुलो हो त्यसलाई कसरी ह्यान्डल गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरा मात्र म्याटर गर्दो रहेछ।
भनेपछि मोडलिङको करियर त्यसपछि अभिनयको करियरमा पनि केही उतार चढावहरू पक्कै पनि छन्। पहिलोचोटि म्युजिक भिडियोमा एज अ मोडलको रूपमा कसरी अभिनय गर्नुभयो यहाँले?
त्यो रमाइलो छ। म त्यतिखेर चाहिँ म रेडियोमै काम गर्थेँ। अनि म रेडियोमा काम गर्दा त अब धेरै हाम्रो सिङ्गरहरू, अब धेरै लिरिसिस्ट, अब भनौँ न यो फिल्डको मान्छेहरू धेरै भेटघाट हुने नि त। अनि भइसकेपछि अनि स्वीकृतिजी, रेडियोमा त मेरो छुलथिम नै थियो नाम होइन, मेरो अफिसियल नाम छुलथिम नै हो, तर स्वीकृति चाहिँ निकनेम। अनि तपाईँ म्युजिक भिडियो गर्नुहुन्छ भनेर भन्नु भइसकेपछि चाहिँ म अँ भएँ कि मेरो मतलब हुन्छ नि अफिसियल्ली मैले मतलब पेमेन्ट लिएर गरेको भिडियो त्यो थियो होइन। भनेपछि मेरो लागि अफिसियल म्युजिक भिडियो त्यो नै थियो। त्यो चाहिँ धेरै 2008को लास्ट हो कि 9तिरको थियो त्यो चाहिँ। तर त्योभन्दा अगाडि 2005मा आलोक नेमाङ दाईसँग, हाम्रो आलोक नेमाङ दाई जो अहिले स्वर्गीय भइसक्नु भएको छ, उहाँसँग काम गर्ने मौका पाएको थिएँ मैले। त्यो चाहिँ अफिसियल भन्दा पनि त्यो चाहिँ पर्सनल टाइपको थियो म्युजिक भिडियो होइन। सोही डोले सोही भन्ने धीरज राईजीको एउटा गीत थियो, सोही डोले सोही अर्को डोली खोइ भन्ने गीत, त्यसमा मैले गरेको थिएँ।
हिटै हो नि त्यो त।
तर म त्यसमा चाहिँ एज अ मोडल भन्दा पनि एज एउटा हुन्छ नि क्यारेक्टरको रूपमा प्रेजेन्ट गरिदिनु भएको थियो मलाई आलोक दाइले, एकदम राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको थियो। किनभने म त्यतिखेर मोडल हुने क्वालिटिज I think ममा थिएन पनि, किन म एकदम धेरै मोटी पनि थिएँ। तपाईँले त्यो भिडियो हेर्नु पनि भयो होला, जो दर्शक श्रोता
सोही ढोले सोहीमा त्यस्तै मोटी केटीको रोल चाहिन्छ नि त, होइन?
चाहिन्छ त्यही भनेर नि आलोक दाइले मलाई स्वीकृति, मलाई मायाले विकृति भन्नुहुन्थ्यो। विकृति त्यहाँ त एउटा मोटी केटीको यस्तो चाहिन्छ, तिमी ठ्याक्कै म्याच हुन्छौ, गर्छौ भनेर भन्नुभयो। मलाई आँटै आएको थिएन कि। अनि उहाँले भन्नुभएपछि मैले अनि यसो सोचेँ, मैले कुरा पनि गरेँ होइन। उहाँले के भन्नु, तिमीलाई डान्स गर्न आउँछ भनेर सोध्नुभयो। अँ दाइ मलाई आउँछ, जस म ट्राई गर्छु भनेर भनिसकेपछि उहाँले डान्स गर्न आउने मान्छेलाई लाइक एक्सप्रेसन दिन यति धेरै गाह्रो हुँदैन, म निकाल्छु भनेर भनिसक्नु भएपछि अनि त्यो भिडियो गरियो। तर अफिसियली मैले अघि तपाईँलाई भने नि पेमेन्ट लिएर गरेको अफिसियल म्युजिक भिडियो चाहिँ मेरो त्यो फर्स्ट म्युजिक भिडियो थियो। त्यसमा मैले 8000 पाएको थिएँ। त्यो चाहिँ मेरो लागि त्यो टाइममा एकदमै ठुलो थियो, ठुलो भन्नाले मेरो लागि एकदम रमाइलो थियो कि त्यो कुरा चाहिँ, किनभने पेड हो नि त, पेड भइसकेपछि चाहिँ एक प्रकारको अर्कै रमाइलो हुँदो रहेछ क्या।
व्यावसायिक जीवनको सुरुवात हुन्छ त्यहाँबाट। पक्कै पनि स्वीकृति उर्फ छुल्पिम डोल्मा गुरुङ भनौँ, कुराकानी जारी रहन्छ।
छुल्ती
गायिकाको जीवन सँगसँगै छ, सँगसँगै छुल्ठिम गुरुङको जीवनमा विवाहको कुरा पनि छ।
छ,
त्यसो त अहिले छुल्ठिम डोल्मा गुरुङ सिङ्गल छिन्, यो पनि रेडियो सुन्ने श्रोताका निम्ति कसैका निम्ति राम्रै कुरा पनि हुनसक्छ। त्यो कुरा पनि म गर्छु, किनकि यी जीवनका उतार चढाव हुन्। हटाउँछु भने पनि हटाउन सकिन्न र बोल्दिनँ भने पनि बोल्नै पर्ने हुन्छ कतिपय अवस्थामा, किनकि यो कार्यक्रमको नाम नै the turning point हो।
सकिँदैन। एक्ज्याक्टली।
केही बेरमा आउँछु, छोटो व्यापारिक विश्राम सँगसँगै रेडियो कान्तिपुर सुनिरहनुहोला। 12:49 गएको समयको हाराहारीमा छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको देशभित्र अनि संसारभरि सुनिरहनु भएको छ 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा तपाईँले रेडियो कान्तिपुर.e कान्तिपुर.कममा पनि सँगसँगै सुन्न सक्नुहुन्छ हामीलाई। आज मसँग the turning पोइन्टमा छुल्ठिम डोल्मा गुरुङ, नेपाली सिनेमाकी अभिनेत्री सँगसँगै गायिका, मिडिया पर्सन हुनुहुन्छ। मैले कुराकानी गरिरहेको छु। छुल्ठिम गुरुङका जीवनका टर्निङ पोइन्टलाई अलिकति पल्टाएँ।
Okay, sure.
Tin एजमै विवाह गर्नुभयो हाम्रा प्रसिद्ध गायक धीरज राईसँग। हुन त अहिले त्यो जीवनको कालखण्ड समाप्त भइसकेको छ, तपाईँ सिङ्गल भइसक्नु भएको छ। मैले कुरा उठाएँ, त्यो कस्तो टर्निङ पोइन्ट थियो लाइफको?
ओके, यो मलाई चाहिँ म चाहिँ एउटा कुरा के कुरामा विश्वस्त भयो भने अहिलेसम्म आइपुग्दाखेरि होइन, यो जीवनको यो उमेरसम्म आइपुग्दाखेरि चाहिँ, उमेर त्यति धेरै त भइसकेको छैन, तर
भइसकेको छैन र भने।
छैन तपाईँ र मेरो ल तपाईँ 19 म 17 भने होइन अघि। एनिवेज जोक्स अपार्ट, अनि कुरा गर्दाखेरि चाहिँ विवाह, यो मृत्यु अनि जन्म भन्ने कुरा चाहिँ पहिले नै लेखेर आएको हुँदो रहेछ। मान्छेले चाहिँ म यो गर्छु त्यो गर्छु भनेर चाहिँ हामी भन्छौँ नि, त्यो प्लान गरेर हुँदैन रहेछ। यस्तो कुराहरू चाहिँ पहिले लेखिएको हुँदो रहेछ, त्यो अनुसार हामी चल्नुपर्ने रहेछ। तर त्यसलाई कसरी लाने नलाने भन्ने कुरा चाहिँ आफ्नो हातमा हुँदो रहेछ होइन। र विवाहको कुरा गर्दाखेरि चाहिँ मेरो एकदम अर्ली एज, मैले 16मै बिहा गरेँ होइन। त्यसपछि हाउसवाइफ भएँ, घर व्यवहार सम्हालेँ, 6-7 वर्ष त एकदम प्योरली हाउसवाइफ भएर बसेँ होइन। त्यसपछि चाहिँ अनि अब सबैजनाको सल्लाह अनुसार चाहिँ मैले पनि रियलाइज गरेँ कि आफ्नो अस्तित्व बनाउनु पर्छ भनेर। अहिलेको टाइम भनेको यस्तो कम्पिटिसन हाई छ होइन, अस्तित्व भएन भने चाहिँ मान्छेलाई सास फेर्न पनि गाह्रो हुँदो रहेछ कि अहिलेको टाइममा चाहिँ मैले यस्तो रियलाइज गरेको। अनि त्यो भएको भएर चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अनि मैले रेडियोमा प्रवेश गरेँ। त्यसपछि क्रमशः आजको दिनसम्म आइपुगेको छु। इजिली एकदम सर्टकटमा भन्नुपर्दाखेरि। र म थपिदिइहाल्छु, तपाईँले अघि भन्नुभएको थियो रेडियोमा काम गरेको बोल्न गाह्रो हुँदैन होला भनेर। र म के कुरामा विश्वस्त भयो भने अहिले आउँदाखेरि मेरो अतीतलाई पास्टलाई फर्केर हेर्दाखेरि चाहिँ मेरो पास्ट थियो र आज म छु। सो म कोहीप्रति पनि मेरो कम्प्लेन छैन, म आफूलाई पनि कम्प्लेन गर्दिनँ एन्ड then मेरो पास्टलाई पनि म कम्प्लेन गर्दिनँ, किनभने जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तो जसको पनि लाइफमा जे हुन्छ राम्रै भइरहेछ होइन।
ओके, नोभेम्बर रेन सिनेमामा हिरोइन चाहिँ कसरी भन्नुभयो?
ओके, त्यसको स्टोरी पनि रमाइलो छ। त्यसको स्टोरी हाम्रो सुभाष गिरी जो एकदम मेरो राम्रो साथी हुनुहुन्छ, हाम्रो नोभेम्बर रेनको प्रड्युसर पनि हुनुहुन्छ होइन, उहाँसँग चाहिँ एउटा हाम्रो मलेसियामा एउटा बिजनेसको सिलसिलामा भेट भएको थियो। भेट हुँदाखेरि चाहिँ उहाँले योभन्दा अगाडि पनि फिल्म बनाइसक्नु भएको रहेछ, हो यही माया हो भन्ने, करिश्मा दिदी अनि जिया केसी उहाँहरू लिएर फिल्म गर्नुभएको रहेछ। त्यो फिल्म चाहिँ यति व्यावसायिक हिसाबले राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ उहाँले फेरि नेक्स्ट फिल्म पनि बनाउने, उहाँलाई चाहिँ एकदम इन्ट्रेस्ट कि एकदम फिल्म इन्डस्ट्रीलाई माया गर्ने त्यतिखेर, अहिलेभन्दा 3-4 वर्ष अगाडिको कुरा। अनि उहाँले चाहिँ फिल्म बनाउँदै हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई छुल्तिमजी म एउटा फिल्म बनाउँदैछु, तपाईँले एउटा क्यारेक्टर गर्नुपर्छ है भनेर भन्नुभयो। अनि म अचम्म परेँ, किन हामी आफै रेडियोमा काम गरेको मान्छे, राम्रो नराम्रो गीत गाउने मान्छे, नराम्रो एक्टिङ गर्ने मान्छेहरूलाई चाहिँ उडाउने चलन हाम्रो बिच त पहिल्यैदेखि छ, त्यो त जसले पनि हो होइन, नराम्रो काम गर्ने चाहिँ नराम्रो गरेछ त भनिहाल्नुहुन्छ। अनि त्यस्तै मलाई चाहिँ त्यो डर लागेको थियो कि, अनि म सक्दिनँ जस्तो लागेको थियो। तर उहाँले चाहिँ मलाई के भन्नु, छुल्तिमजी तपाईँले गर्नुपर्छ, तपाईँले गर्न सक्नुहुन्छ, क्यारेक्टर त्यस्तो छ, तपाईँलाई एकदम म्याच हुने क्यारेक्टर छ भन्नुभयो उहाँले। त्यो भनिसकेपछि मैले ल ठिकै छ भने त अडिसन दिउँ, तपाईँहरूलाई पनि तपाईँहरूको टिमलाई सबैलाई चित्त बुझ्छ भने ओके म गर्छु होइन, मलाई पनि चित्त बुझ्छ भने चाहिँ, नत्र भने चाहिँ हाम्रो यो कुरा यहीँ सिद्धौँ है भनेपछि चाहिँ मैले अडिसन दिएँ। उहाँलाई पनि चित्त बुझ्यो, पर्सनली मलाई पनि चित्त बुझिसकेपछि नोभेम्बर रेनको सुटिङ स्टार्ट भयो। अनि रिलिज पछि सबैले एप्रिसिएट पनि गर्नुभयो होइन। अनि त्यसरी नै भयो नोभेम्बर रेनमा यो एक्टिङ क्षेत्रमा चाहिँ मेरो प्रवेश।
डायरीमा एकाएक निर्मात्रीको रूपमा र नायिकाको रूपमा पनि छुल्ठिमलाई देख्न पाइयो, त्यो टर्निङ पोइन्ट कस्तो हो?
यो टर्निङ पोइन्ट पनि मैले के सोचेँ भने कुनै पनि कुरा अलिकति एउटा स्टेप बढाउनको लागि चाहिँ रिस्क पनि लिनुपर्छ एन्ड then अलिकति ठुलो भएर सोच्नुपर्छ भनेर पनि हो। र नेपाली फिल्म इन्डस्ट्री मात्र नभइकन संसारभरको जुनै पनि अलिकति हेर्ने हो भने लाइक एज एन एक्ट्रेस मात्रै भनेर जाँदाखेरि चाहिँ सर्टन एज लिमिटेसन हुन्छ होइन। यो हामी बलिउडमा पनि देख्न सक्छौँ, हलिउडको कुरा अलिक फरक छ, तर बलिउडको कुरासम्म गर्ने हो भने एज लिमिटेसन छ। त्यो कारणले गर्दाखेरि पनि यदि म यही फिल्डमा लङ रेसको घोडा हुने र म पछिसम्म जाने हो भने चाहिँ मैले आफ्नो बेस बनाउनु पर्छ भन्ने कुरा मैले रियलाइज गरेपछि why not like मेकिङमा पनि हात नहाल्नु, किन नहाल्ने त। एउटा राम्रो टिम पाएँ, हाम्रो एयरक्रू प्रोडक्सन जो हाम्रो अनिल योन्जन उहाँको टिमको रहेको छ होइन प्रोडक्सन हाउस, उहाँसँग मिलेर अनि त्यसपछि चाहिँ मैले डायरी बनाउने निर्णय गरेँ। यो चाहिँ मेरो लङ टर्म एउटा फ्युचर हेरेको भनौँ न डिसिसन हो मेरो चाहिँ।
सजिलो छ प्रोडक्सन?
सजिलो छैन पक्कै पनि, कुनै पनि काम सजिलो छैन। जस्तो हामी अहिले बोलिरहेको छौँ यो पनि सजिलो छैन होइन। म अघि बाटोमा आएँ, यहाँ आउनसम्म पनि सजिलो थिएन भनेपछि आफै इमेजिन गर्नुहोस् एउटा फिल्म बनाउनलाई कति धेरै गाह्रो हुन्छ भनेर। घर बनाउनु जस्तै रहेछ, मैले सुनेको थिएँ घर बनाउनु र फिल्म बनाउनु चाहिँ उस्तै उस्तै गाह्रो हुन्छ भनेर, तर घर भनेको चाहिँ लाइफ लङ हुन्छ होइन, भनौँ नबेचिन्जेलसम्म। तर फिल्म भनेको चाहिँ एउटा रिस्क पनि हो अनि एउटा क्रिएटिभिटी पनि हो। त्यहाँ चाहिँ आफ्नो मन लागेको कुराहरू देखाउन सकिन्छ, मन लागेको कुराहरू भनौँ न आफ्नो अडियन्सलाई दिन सकिन्छ।
अघि तपाईँको भनाइअनुसार अब जीवनमा कहाँ के कति बेला कस्तो टर्निङ पोइन्ट आउँछ थाहा छैन होइन, जे भोगिन्छ त्यही जिन्दगी होइन त।
एकदमै
केही कुराहरू गरौँ, तपाईँलाई असाध्यै मन परेका केही व्यक्तिहरूका बारेमा कुराकानी गरौँ।
स्योर। ओके,
जस्तो सिनेमा निर्देशक एकजना छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
मेरो दिमाग ओके, धेरै त्यस्तो ट्यालेन्टेड डिरेक्टरहरू हुनुहुन्छ होइन, पुरानोदेखि लिएर नयाँ, यो पर्टिकुलर भन्ने छैन, सबैको आफ्नो जेनर छ। सो तुलसी घिमिरे दाई भयो, उहाँ आफै पनि एउटा भनौँ न एउटा इमोसनल मुभी, एकदम राम्रो म्युजिकको सेन्स भएको होइन, किनभने उहाँको फिल्महरू हेरेर हुर्केको हामी भनिसकेपछि उहाँहरू भयो। अब श्याम राई दाई हुनुहुन्छ, उहाँले पनि ट्रक ड्राइभर त्यस्तो राम्रो गर्नुभएको थियो। अब पछिल्लो समय भुवन केसी दाई भयो होइन, सबै जो अहिले फेरि नयाँ आउनु भएको छ, हाम्रो दिपाश्री निरौला दिदी, उहाँले अस्ति भर्खर गर्नुभयो। हाम्रो फिल्मको डाइरेक्टर अनिल योन्जन अनि हेमराज बेसी। सो सबैजना नै राम्रो लाग्छ, किनभने सबैको आफ्नो किसिमको एउटा सेन्स छ कि, एउटा फ्लेभर छ कि, यो कसैको फ्लेभर कोहीसँग मिल्छ जस्तो लाग्दैन मलाई। सो
एकजना अभिनेता,
एकजना अभिनेता,
नायक, जसलाई अरूले नायक भन्छन्, मैले अभिनेता भन्छु।
ओके, मलाई पनि अभिनेता भन्नु भन्नुपर्छ, नायक भन्दा पनि। खोइ त्यस्तो भन्ने एकजना भन्ने त ओके, मनपर्ने मलाई त एकदम मन परेको चाहिँ अभिनेता, म नायक भन्दिनँ अभिनेता, मलाई बुद्धि तामाङ उहाँ चाहिँ एकदमै धेरै मन परेको एज अ लाइक पर्सन पनि अनि एक्टिङ वाइज पनि, खै किन हो थाहा छैन।
एकजना अभिनेत्री
अभिनेत्रीमा कुरा गर्दाखेरि चाहिँ अभियसली पुरानो पुरानो दिदीहरू कुरा गर्दाखेरि अब गौरी मल्ल दिदी, उहाँको नाम म छुटाउनै सक्दिनँ होइन।
नयाँ दिदीहरू, नयाँ दिदी बहिनी।
मलाई मार्छ स्वेयर, यदि इन्टरभ्यू सुनिरहेको छ भने मलाई मार्नेवाला छुल्टिम तैँले दिदी भनिस् भनेर। अहिलेको पछिल्लो समयको हेर्ने हो भने त अब रेखा एकदमै उसले आफूलाई एउटा इन्डस्ट्रीमा ओके मैले गरेँ भनेर प्रुभ गरिसकेको छ होइन। भनिसकेपछि ऊ राम्रो लाग्छ, उसको कामलाई म रेस्पेक्ट गर्छु होइन, पर्सनली भन्दा पनि उसको कामलाई रेस्पेक्ट गर्छु म। अनि पछिल्लो समयमा यस अहिले धेरैजना आउनु भएको छ, हाम्रो वर्षा छ, साम्राज्ञी छ होइन, वर्षा पनि दुईजना हुनुहुन्छ। सो उहाँहरू सबै राम्रो लाग्छ मलाई।
तपाईँ त गायिका पनि, सङ्गीतकारको मनपर्छ?
सङ्गीतकार, मेरो सङ्गीतकार त सञ्जय चौधरी होइन। सो मलाई सुरेश अधिकारी दाई पनि एकदम राम्रो लाग्छ मलाई होइन। हाम्रो अर्जुन पोखरेलजीको पनि त्यो आफ्नै किसिमको फ्लेभर छ, सो उहाँ पनि राम्रो लाग्छ होइन। बट यस्तो हो, मेरो डिप्लोमेटिक एन्सर चाहिँ नभन्नु होला, तपाईँले त्यो भन्नेवाला जस्तो लाग्यो लुक्स हेर्दाखेरि होइन, त्यो चाहिँ होइन। कस्तो हुँदो रहेछ भने सङ्गीत भनेको पर्टिकुलर यो मात्र मनपर्छ भन्ने हुँदैन नि त।
समय र टाइम फ्रेम अनुसार चाहिँ स्वाद फरक फरक हुँदै जान्छ, त्यो कारणले फरक हुन सक्छ।
एक्ज्याक्टली, स्वाद हो।
मैले अहिलेको कुरा गरेँ हो, कन्टेम्पोरेरी टाइमको।
अँ अँ अँ
अघि तपाईँले निर्देशक भन्दा तुलसी घिमिरे भन्नुभयो होइन, तुलसी घिमिरेको एजको र उहाँले बनाउने सिनेमा अहिले लगभग बन्दैनन्, त्यो कुरा थियो।
मिल्दैन हजुर।
सङ्गीतकारको कुरा त गरेँ, गायक एकजना,
गायक, ओके, गायकको कुरा गर्दाखेरि चाहिँ पछिल्लो समयमा राम्रो लाग्ने अब कमल खत्री हाम्रो, उसले पनि एकदम राम्रो गाउनुहुन्छ होइन, फिल गरेर गाउनुहुन्छ।
यो फेरि डिप्लोमेटिक एन्सर भयो क्या, एकजना भनिरहेको छु मैले, गायक को डङ्ग एकजना
होइन सबै मनपर्छ कि, स्वेयर सबै मनपर्छ त्यो एक।
गाह्रो रहेछ। गायिका?
होइन, अनेस्टली भन्दाखेरि मलाई गायक गायिका एन्ड then actor actress यस्तो एकजना भनेर सोध्नुभयो भने चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने मैले उहाँलाई धेरैजना त मेरो पर्सनली एकदम राम्रो साथी पनि हुनुहुन्छ, दिदी हुनुहुन्छ, रेस्पेक्टेड होइन।
ओके, मैले यही टुङ्गाएँ यो कुरालाई।
स्योर।
अन्त्यमा छुल्टिमजी, सफलता जीवनमा कसरी प्राप्त गर्ने? तपाईँलाई सुनिरहेका श्रोताले यति बेला छुल्टिम गुरुङबाट केही सिकौँ, उहाँले कसरी यो सफलता प्राप्त गर्नुभयो भन्ने पनि होला। सफलता कसरी प्राप्त गर्न सकिन्छ दुई चार वाक्यमा?
ओके, सफलता प्राप्त गर्ने भन्दा पनि काम गर्दै गएपछि सफलताले आफैलाई नै चुम्ने गर्दछ होइन। आत्तिनु हुँदैन रहेछ, त्यही हो, जस्तो हार्ड टाइम आए पनि आत्तिनु हुँदैन रहेछ। र मेरो पापाले भन्नुहुन्थ्यो संसार देख्नको लागि बाँच्नै पर्छ भनेर भन्नुहुन्थ्यो। सो त्यो कारणले बाँच्नुपर्छ अनि हार्ड टाइममा आत्तिनु हुँदैन। यो दुइटा कुरालाई मनन गरेर हिँड्यो भने चाहिँ सफलता ढिलो चाँडो अवश्य पनि काम कर्म गर्दै जानुभयो भने पाउनुहुन्छ।
टुप्पोमा पुग्छ मान्छे होइन, सङ्घर्ष गरेर, त्यो टुप्पोमा सधैँभरि बस्न सक्दैन, सिँढी झर्छ, त्यसपछि फेरि मान्छे डिप्रेस हुन्छ, फेरि त्यो सधैँभरि एउटै लेभलमा रहिरहनका निम्ति के गर्नुपर्छ सफल मान्छेले?
सक्दैन, सक्दैन। होइन, जीवन भनेको नै त्यो एउटै लेभलमा मात्रै बस्दा त मजा पनि आउँदैन नि त। लाइक तपाईँले प्रयास गर्नुभयो, सफल हुनुभयो, फेरि तपाईँ लाइक तल आउनुभयो, फेरि प्रयास गर्नु, माथि चढ्नु, त्यसमै चाहिँ छ नि मजा। जस्तो एभरेस्ट चढ्छौँ हामी, एभरेस्ट 12चोटि 15चोटि चढेको भनेर म सुनिरहेको हुन्छु। हाम्रै हुनुहुन्छ हाम्रो एकजना साथी होइन, उहाँले 12चोटि चढ्नुभयो एभरेस्ट, तर फर्केर त घरै आउनुभयो नि त। तर फेरि त्यस 13 पटकको लागि प्रयासरत हुनुहुन्छ नि त।
हो।
भनिसकेपछि यही नै हो कि जिन्दगी भनेको। सो एकै ठाउँ मात्रै बस्ने होइन।
मेरो अन्तिम प्रश्न, अबको 5 वर्षमा छुल्टिम गुरुङ कहाँ हुनुहुन्छ?
छुल्टिम गुरुङ यही फिल्म इन्डस्ट्रीमा, यही इन्डस्ट्रीमा तपाईँहरूको बिचमा र फिल्म गरिरहेको हुन्छ, राम्रो राम्रो फिल्महरू प्रड्युस गरिरहेको हुन्छ।
प्रड्युस गरेर। ओके, सफलताको शुभकामना छ।
Thank you, धन्यवाद, Bye bye.
समयका निम्ति धेरै धन्यवाद छुल्टिमजी। Okay, bye bye. श्रोता, म छुट्टी। आजका मेरा अतिथि छुल्टिम डोल्मा गुरुङसँग यो कुराकानी यहीँ नै टुङ्गाएँ मैले। दीपकलाई धन्यवाद छ। यो कुराकानीबाट प्रेरणाका कुराहरू पनि छन्, तपाईँले जीवन उपयोगी बनाउनुहोला मेरो अपेक्षा छ। यही अपेक्षाका साथमा आजको कार्यक्रमबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ दिन।